सामाजिक सञ्जालको सदुपयोग भयो भने रातारात हिरो पनि बनिन्छ र सामाजिक सञ्जालको दुरुपयोग भयो भने फेरि जिरो पनि बनिन्छ भन्ने भनाइ पनि छ। पछिल्लो समयमा 2079 सालको फागुन 21 को निर्वाचनले पनि त्यो कुरा चाहिँ सिद्ध गर्दछ कि जो चुपचाप बालेन शाहले दुई तिहाई, राजसपाले दुई तिहाई जुन मत प्राप्त गर्यो त्यो सामाजिक सञ्जालको प्रभाव अथवा असर थियो। त्यस्तै अहिले सामाजिक सञ्जालको निकै ट्रेन्डिङ चलिरहेको छ नेपालमा, किनकि नेपालीहरू पनि अहिले कमसेकम 1 करोडको हाराहारीमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको त्यसलाई के भन्छ, एउटा पहुँचमा लगभग 1 करोडभन्दा बढी नेपालीहरूको पहुँचमा चाहिँ सामाजिक सञ्जाल अहिले हात हातमा मोबाइल स्मार्टफोन छ। सो यसैको विषयवस्तु आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। तपाईँहरूले विगतमा केही दिनदेखि निकै ठुलो सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो, एक खालको कन्ट्रोभर्सी बन्यो, जो हो माननीय हर्क साम्पाङ र आज हामीले उहाँलाई निम्ताएका छौँ दल प्रकाश लावती बिचको एउटा कन्ट्रोभर्सी यो इलाका प्रहरी कार्यालय धरानमा गएर टुङ्गिएको छ। तर ती विषयवस्तुलाई बिचमा बिचौलियाहरूले चाहिँ विभिन्न ढङ्गले त्यसलाई चाहिँ भनौँ न अझै त्यसलाई चाहिँ चर्काउने खालको, अझै जातीय द्वन्द्व निम्त्याउने खालको चाहिँ नकारात्मक टिक्का टिप्पणीहरू भइरहेको छ। यसैको चिरफारको लागि हामी कुराकानी गर्न चाहन्छौँ। दल प्रकाशजी, यहाँलाई स्वागत छ।
नमस्कार, एकदमै नजिक।
सन्चै हुनुहुन्छ? के हो वास्तवमा तपाईँले हर्क साम्पाङलाई जुन 14 करोडको आरोप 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 लाउँदा लाउँदा अन्तिममा तपाईँले चाहिँ इलाका थाना प्रहरी चौकी पुग्नु पर्यो।
हजुर,
तपाईँले त्यो हर्क साम्पाङलाई 14 करोडको आरोप चाहिँ कुन आधारमा कसरी लाउनु भएको थियो?
यो 14 करोडको आरोप चाहिँ त्योभन्दा धेरै अरू मिडियाले पनि दिइरहेको थियो। मैले त्यसैले चाहिँ अलिकति
सामाजिक सञ्जालमा सबैले बोलिरहेको थियो, त्यो भएर तपाईँले पनि स्वर मिलाएको हो।
निरन्तर केही मात्रामा स्वर मिलाएको हो, तर त्यसले चाहिँ अलिक मैले चाहिँ कडा ढङ्गले प्रस्तुत गरेँ होइन, अलिक कडा ढङ्गले प्रस्तुत गरेँ। त्यसैको प्रतिफल सायद मलाई
के रहेछ तपाईँसँग कुनै एउटा सुनेकै भरमा अरेकै भरमा कुनै पनि विषयवस्तुलाई यदि हामीले सम्प्रेषण गरिरहँदाखेरि त्यसको नतिजा, त्यसको असर कस्तो खालको पर्दो रहेछ? तपाईँले त प्रत्यक्ष महसुस गर्नुभयो।
सुनेकै भरमा जुन सामाजिक सञ्जाल चलाउँदाखेरि केही कुरा चाहिँ अब राम्रै प्रतिफल पनि हुन्छ, तर यो चाहिँ एक तरिकाले राम्रै परिणाम चाहिँ मान्न सकिन्छ होला सायद, किनभने यो मैले सामाजिक सञ्जाल चलाएको निकै लामो समय भयो होइन।
भनेपछि तपाईँ कन्टेन्ट क्रिएटर हो,
म कन्टेन्ट क्रिएटर निकै लामो समयमा गरिरहेको छु म आफै पनि,
कन्टेन्ट क्रिएटर हो। तपाईँ भ्युजको लागि त्यसो गर्नुभयो?
यसको लागि होइन। यो मुलुकमा भएको जुन भ्रष्टाचारको विरुद्धको निरन्तर आवाज उठाइरहेको छु म है। जुन चाहिँ जब चाहिँ तपाईँको मुलुकमा भ्रष्टाचार बढ्छ तब सुशासन कमजोर बन्छ होइन भन्ने हो है। तपाईँको हरेक समाजमा विभिन्न खालको व्यक्तित्वहरू होइन, म समाज सेवा गर्छु जुन नेता जनप्रतिनिधिहरू जुन एउटा एकदमै जुन सुशासनको विषयमा जुन चुनावको अवस्थामा राजनीतिक दलहरूले जुन कुरा गर्छ नि, म सुशासन सहितको विकास गर्छु भनेर आउँछ नि त। अनि त्यो सुशासन भनेको चाहिँ के हो भने अध्ययन गर्दै गर्दाखेरि सुशासन एउटा यस्तो चिज हो, यस्तो चिजहरू लिँदैन जसले चाहिँ भ्रष्टाचार, व्यतिथि, के अरे नातावाद, यी याद कुरा नलिँदो रहेछ। त्यसकारण हामीले जबसम्म मुलुकमा भ्रष्टाचार अन्त्य गर्न सकिँदैन तबसम्म मुलुक समृद्ध बन्न सक्दैन भन्ने निष्कर्षसहित मेरो निरन्तर
तपाईँ लिम्बुवानको नेता पनि हुँ भन्नुहुन्छ अरे आफूलाई, तपाईँ कुन तहको नेता हो?
म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय सदस्य पनि छु। अहिले
कति छ तपाईँको कार्यकर्ता?
कार्यकर्ता छन्। अब कति कुराहरू अब जनताको मन जित्यो भने एउटा नेताको पछाडि होइन कति कार्यकर्ता होला, जो चाहिँ
तपाईँको मुद्दा के हो? तपाईँको मुख्य मुद्दा चाहिँ के हो?
अब म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जुन राजनीति गर्दै गर्दाखेरि पार्टीको हिमअनुसार चाहिँ सङ्घीय राज्य स्थापना गर्ने 10+1 प्रान्तीय राज्यमा लाने हो होइन। तर मेरो आफ्नै विचार चाहिँ के हो भने जनतामा अर्थात् मुलुकमा एउटा जनप्रतिनिधि भइसकेपछि, नेतृत्व भइसकेपछि ती जनताको मन जित्ने कुनै पनि कार्य गरिनुपर्छ कि भन्ने होइन। त्यो अन्तर्गत हामीले चाहिँ, मैले चाहिँ सुशासनको एउटा सिद्धान्तलाई बोकेर एउटा भ्रष्टाचारको विरुद्धको अभियानमा त्यसलाई राख्छु।
लिम्बुवानको त पहिलो मुद्दा त पहिचानको होइन र?
पहिचानको मुद्दा होइन।
पहिचानको मुद्दा लिम्बुवान राज्य पाउनुपर्छ भन्ने हो तपाईँहरूको होला।
हामी सबैभन्दा पहिलो कुरा चाहिँ जनताको भावनाले बुझ्ने हो होइन। जनता कतातिर मोडिँदैछ त होइन, त्यो जनता
जनता त तपाईँले देख्नुभयो भने त बालेनतिर मोडियो, देख्नुभयो?
होइन हो नि त। जनता अहिले बालेनतिर मोडिएको छ होइन। जो चाहिँ के हो त भन्दाखेरि हिजो बालेनले एउटा के राम्रा कामहरू गरे देखि गर्न सक्छ होला भनेर उतातिर मोड्यो
जनता मोडिएपछि अनि आफ्नो मुद्दै बिर्सिदिने, छोडिदिने।
होइन नि त। यसो नि त,
अब के छ, लिम्बुवानको मुद्दा छोडिदिएको तपाईँले? जनता त अब बालेनतिर मोडियो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हो। तपाईँ जनताले फेरि त्यो हाम्रो मुद्दा स्थापित गर्नको लागि जनताले हामीले फेरि उहाँलाई सम्झाएर ल्याउन सकिन्छ नि त। जस्तै कुनै बेला यदि दल प्रकाश लाउती कुनै एउटा जनप्रतिनिधि भएपछि उहाँको मन जितै लग्यो होइन, विकास गर्दै लग्यो भने अब यसरी जान सकिन्छ भनेर मोडेर ल्याउन सकिन्छ, आफ्नो मुद्दामा आउन सकिन्छ।
जनतालाई फेरि मोडेर ल्याउने तपाईँहरूको इच्छा छ। तपाईँ एउटा यत्रो चाहिँ राष्ट्रिय इस्यु बोकेको व्यक्ति, एउटा पहिचानको मुद्दा, लिम्बुवानको मुद्दा बोकेको व्यक्ति, सुनेकै भरमा अरेकै भरमा तपाईँ कन्टेन्ट बनाउनुहुन्छ, त्यो त अलिक सुहाएन होला। तपाईँ जतिको एउटा व्यक्तिले, जिम्मेवार व्यक्ति हुनुहुन्छ नि तपाईँ
यस्तो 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 सुनेको भनौँ भने त्यो उठेको कुरा के हो होइन, पारदर्शिता दिनु पऱ्यो नि त होइन, पारदर्शिता हुनु पऱ्यो नि त। जबसम्म समाजमा आर्थिक पारदर्शिता हुँदैन त्यो
त खाएकै हो भन्ने खालको
नेतृत्व दिँदैन,
किटानीका साथ भनिरहनु भएको थियो अब सामाजिक सञ्जालमा।
त्यसो नि त्यो नेतृत्वले पारदर्शिता देखाउन सक्दैन तबसम्म चाहिँ तपाईँको त्यो सफल बन्न सकिँदैन क्या।
के छ, तपाईँले भनेकै आधारलाई तपाईँले लाइनमा न्यो भने के हर्क साम्पाङ भ्रष्टाचारी हो त?
तपाईँको एउटा अब त्यहाँ चिन्डे डाँडामा देखिएको होइन, चिन्डे डाँडामा त्यहाँको त्यो चिन्डे
के के देख्नुभयो ल भन्नुहोस् त। तपाईँले देखेको कमी कमजोरी आज सारा भन्नुहोस्। तपाईँलाई हिजो तपाईँले आफ्नो मुखार बिन्दुबाट सो विवेकले बोलिरहनु भएको थियो, आज तपाईँलाई लाखौँ करोडौँ जनताले हेरिरहनु भएको छ। चिन्डे डाँडामा कहाँ कहाँ र कति घोटाला हो, तपाईँसँग रहेको जानकारी र सत्य तथ्यसहित प्रस्तुत हुनुहोस्।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, चिन्डे डाँडामा हामीले त्यहाँको जनताहरूसँग सोद्धाखेरि, हामीले बुझ्दाखेरि प्रति कट्ठा 10देखि 12-15 लाखसम्म छ है,
प्रति कट्ठा 12 लाख,
12देखि 15 लाखसम्म छ भन्ने हामीले बुझेको छौँ होइन चाहिँ।
15 लाख,
र अहिले त्यहाँ प्रति कट्ठा 12देखि 15 लाखसम्म छ भनेर मूल्य छ, बराबर छ भनेर बुझेको छौँ होइन।
प्रति कट्ठा कति अरे? 15 लाख रुपियाँको मूल्य बराबरको छ।
अब अझै मैले अध्ययन गर्नु भएको छ त्यो चाहिँ होइन। र
त्यो चाहिँ को कसले भनेको तपाईँलाई?
अब त्यो त्यहाँको स्थानीयवासीहरूले होइन, उहाँहरूको नाम बताउनु हुँदैन, स्थानीयवासीले सोद्धाखेरि होइन,
त्यसो स्थानीयवासीहरूले केही फरक पर्दैन। उहाँले एउटा त्यो त सत्य तथ्य सूचना दिने व्यक्ति त किन त्यो कुनै गलत कुराको होइन, कसैको विरुद्धमा होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अनि त्यहाँदेखि तपाईँको अहिले त्यहाँ 28 वटा जग्गा लिनुभएको छ,
कसले लिएको छ?
जुन सुम्निमा पारङ निर्माणको जुन एउटा कम्पनी, एउटा के कम्पनी त्यो के अरे संस्थाले दिएको छ,
कम्पनी होइन, संस्थाले, प्रतिष्ठानले।
प्रतिष्ठानहरू छ। अनि त्यो 28 कट्ठा जमिनलाई चाहिँ तपाईँको 14 करोड रुपियाँ उहाँले लगानी के अरे त्यहाँ हाल्नु भएको छ होइन, त्यो जग्गामा हाल्नु भएको छ।
के भयो त? उनीहरूले 28 करोड 28 कट्ठा जमिन लियो, के भयो त? जनताको पैसाले
त्यो हिसाब गर्दाखेरि जम्मा कति एक कट्ठा बराबर 50 लाख हुन आउँछ,
एक कट्ठा बराबर 50 लाख पर्न आउँछ,
50 लाख समथिङ। दत्त लिम्बूले उहाँले आफैले भन्नुभएको छ नि त, के अरे सामाजिक सञ्जालमा आएको छ, दत्त लिम्बूले 14 करोडभन्दा बढी पैसा गइसक्यो भनेर आफैले बोल्नु भएको छ। हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ, बढी गइसक्यो भनेर आफैले बोल्नु भएको छ, हामी खरिद भन्नुभएको छ होइन।
14 करोडभन्दा पैसा गइसक्यो जग्गा खरिद गर्दा। फेरि के भयो त? 14 करोडभन्दा बढीको के भयो?
त्यसो गर्दा त्यो 50 लाख हाराहारीमा हुन आउँछ एक कट्ठा बराबर भनेपछि अब त्यो त्यहाँको स्थानीयवासीले बताएअनुसार र उहाँहरूले त्यो के अरे जुन पैसा 28 कट्ठाको पैसाको मूल्य, त्यो जग्गाको मूल्य तिरे अनुसार त्यहाँ त धेरै अन्तर भयो नि त होइन। त्यही अनुसारले हामीले यसो अनुमान लगाउन सकिन्छ, भन्न सकिन्छ
तपाईँले त्यो जसले 15 लाख रुपियाँ कट्ठा बेचे भन्ने व्यक्ति, बेच्ने व्यक्तिले भनेको कि बाहिरको मान्छेले भनेको तपाईँलाई?
होइन। त्यहाँ हामीले त्यहाँ वरिपरि समाजलाई
बेच्ने व्यक्तिले नै 15 लाख रुपियाँ कट्ठा मैले बेचेँ भनेको हो कि अथवा बाहिर छिमेकीले भनेको कुरा सुनेको तपाईँले?
होइन, बाहिर तपाईँको वरिपरि त्यहाँ समाजले सोद्धाखेरि यहाँ प्रति कट्ठा कसरी छ भनेर हामीले सोध्यौँ होइन। त्यसरी त्यो कुरा बताउनु भयो त्यो
बाहिरको मान्छेले तपाईँको घरको मूल्य तपाईँसँग हुन्छ कि बाहिरको मान्छेले भनेर हुन्छ?
यसो नि त हामीले त्यसलाई अनुसन्धान राख्नु पऱ्यो नि त बिचमा। अब त्यो पनि हो, अब त्यो पनि हो।
त्यो जमिन बेच्ने मान्छेलाई तपाईँले सोध्नुभयो त जग्गावालालाई?
अब अर्को कुरा यहाँ सुन्नु, अब यहाँ सुन्नु, अर्को कुरा के हुने हो भने अब त्यो उहाँले जग्गा लिनुभएको जुन राजस्व तिर्नुभएको छ नि है मालपोत कार्यालयमा, त्यो पनि होला नि त आधार त।
राजस्व, राजस्व।
हामी त्यो पनि खोजिरहेको छौँ, अघि मात्रै सञ्जालमा हालेको छु, त्यो पनि देखाउन चाहिँ आज उहाँको के अरे सार्वजनिकरण गर्ने कुरा छ होइन। त्यो पनि देखाउन चाहिँ कतिसम्म सत्य तथ्य छ, यदि म गलत कि तपाईँहरू गलत होइन। त्यसको आधारमा 14 करोड 28 कट्ठाको माटो किनेको, त्यो जग्गा किनेको जुन बराबर कतिमा किन्यो त्यो बराबरको त राजस्व तिर्नुभएको होला नि त त्यहाँ त होइन। त्यो त जनताले देखाउनु पर्छ नि त। अनि हामी त्यसको आधारमा अब बिस्तारै हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँले त्यहाँको गाउँलेले भनेको आधारमा 15 लाख रुपियाँ कट्ठा जमिन तर दत्ता लिम्बूले भनिरहेको चाहिँ 50 लाखको हिसाब आउँछ। त्यसको आधारमा तपाईँले कन्टेन्ट क्रिएट गर्नुभयो,
त्यो कन्टेन्ट क्रिएट गरिरहेको छु।
अब तपाईँले प्रमाण जुटाउन सक्नु भएन नि त, होइन? सत्य तथ्य
तपाईँ त श्रम संस्कृति पार्टीलाई सक्नको लागि यस्तो षड्यन्त्र गर्नुभयो भन्ने आरोप छ नि सर।
अब त्यो यस्तो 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 अब त्यो
त्यो पनि आरोप छ। श्रम संस्कृति पार्टीलाई चाहिँ सक्न अथवा कमजोर बनाउन, हर्क साम्पाङलाई कमजोर बनाउनको निमित्त कसैबाट परिचालित व्यक्ति हो भन्ने छ।
आज
म परिचय
तपाईँ एजेन्ट हो भन्ने कुरामा पनि सामाजिक
भनिदिनुहोस् मिडियामा।
म कसै
सञ्जाल देख्नु पनि होला तपाईँले, सामाजिक सञ्जालमा आइरहेको छ।
होइन, म कसैको, म राजनीतिशास्त्रको विद्यार्थी होइन, राजनीतिशास्त्रको एमएको विद्यार्थी म आफै। मैले कसैले यसो गर भनेर भन्नुपर्छ होइन।
त्यत्रो पढे लेखेको मान्छे त्यो तथ्यविहीन किन कुरा तपाईँले ल्याउनु?
अनि त्यसरी त्यसरी भन्नु मिल्छ।
तपाईँ त पढेको मान्छे रहेछ।
अनि यस्तो पनि हो, तपाईँको कुनै पनि पार्टीलाई सघाउनुपर्छ, उसको गलत परिदिनु आफै सकिन्छ नि त। एमाले काङ्ग्रेस माओवादी हेर्नुहोस् त, आफै सकिएन होइन, अरूले सघाउनु पऱ्यो। त्यो त दुनियाँ जनताले उसको उनीहरूको व्यवहार हेरेपछि
तपाईँ एकहोरो हर्क साम्पाङको विरोध गरेको देखियो क्या? तपाईँले हर्क साम्पाङको विरोध गर्नुपर्ने चाहिँ कारण के छ? के छ तपाईँलाई तपाईँको विरुद्ध, तपाईँको पार्टीको विरुद्ध उसले गतिविधि गर्यो कि तपाईँको व्यक्तिको विरुद्ध काम गर्यो कि
यस्तो म एउटा सुन्नुहोस्, म आफै
को कामको बानी लिएर तपाईँलाई धरानमा खुवाएको छ उसले?
हर्क साम्पाङ मेयर साहब, यहाँ सुन्नु न,
तपाईँहरूको पहिचानको कुरा उठाइरहेछ होइन?
म
जस्तो नो केबल कारको कुराहरू तपाईँहरू लडेर केही पनि भएन, हर्क साम्पाङले सांसदको कुरा उठाइरहेछ, तपाईँले सडकमा उठाउँदा केही पनि भएन।
कहाँ माथि
शून्य पारुङको प्रतिमा स्थापित गर्नु भनेको त पहिचान स्थापित गर्नु हो नि।
त्यहाँ मुकुमलुङको
अनि तपाईँहरूकै त्यो मुद्दालाई चाहिँ उहाँले गरिरहनु भएको छ, तपाईँ फेरि उसकै विरुद्ध गर्नुहुन्छ। तपाईँले चाहेको के, कस्तो मान्छे? पहिचान विरोधी केपी शर्मा ओली जस्तो मान्छे चाहेको
मैले हर्क साम्पाङले पहिचान बोक्यो भन्न सक्दिनँ।
कि तपाईँहरूको मुद्दाको विरोध गर्यो भने तपाईँले विरोध गर्ने एउटा कुरा हुन्छ।
म त हर्क साम्पाङले पहिचानको मुद्दा बोक्यो भनेर भन्न सक्दिनँ।
तर के तपाईँले त्यो एकोहोरो खनिँदाखेरि सामाजिक सञ्जालमा एउटा कन्टेन्टको चाहिँ क्रिएट गर्ने नाममा भ्युजको चाहिँ प्रलोभनमा तपाईँले त्यो गरेको देखियो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हर्क साम्पाङले मुकुमलुङमा चाहिँ अब कुरा उठायो र अब त्यहाँ मुकुमलुङ बन्दैन म भन्न सक्दिनँ, किनभने नो केबल कारमा, किनभने त्योभन्दा अगाडि नै सुदन गुरुङ र बालेन शाह हुँदाखेरि त्यहाँको सशस्त्र फिर्ता बोलाइसकेको थियो र हर्क साम्पाङले पछाडि उठाउनु भयो क्या, पछाडि उहाँले कुरा उठाउनु भयो, गइसक्यो अनि पछाडि कुरा उठाउनु छ।
नो केबल कार मेयर हुँदै उठाएको नि म हर्क साम्पाङले, तपाईँले हेर्नु भएन रहेछ।
अहिले पनि यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, मेयर हुँदै मेयर यहाँ सुन्नु, यहाँ सुन्नु न, मेयर हुँदै उठाउनु भयो त ऊ त्यहाँ त्यतिखेर मेयर हुँदै गर्दाखेरि उसले चाहिँ माथि गएर आफै लडेको थियो त्यहाँ, लडेन नि त, लडेर मुखले त जे पनि बोलिन्छ, मुखले बोल्दा पाउने भए त तपाईँको दुनियाँ कुरा सारा संसार पाइलिन्छ होला नि त।
मेयरले हर्क साम्पाङले जति बेला तपाईँको आन्दोलन चर्क्यो नि, तपाईँको फेदीदेखि फुङलिङ बजारमा जुन लड्न त भनेपछि तपाईँहरू लडेर सशस्त्रलाई फिर्ता गरेको हो त।
तर यहाँ त यहाँ सुन्नु न,
तपाईँहरूलाई त फुङलिङ बजारमा प्रहरीले सबै खुट्टा हात खुट्टा भाँचेर मरणसन्ने कुटेर तपाईँ त आन्दोलनमा जानु पनि भएन होला।
हामीले त एक तरिकाले लडेको हो नि त।
म प्रत्यक्ष त्यो लडाइँमा हामी प्रत्यक्ष नै उहाँ र म हुन्छौँ, हामीलाई पनि प्रहरीले कुटपिट गरेका छ, त्यहाँको चाहिँ स्थानीय लोकलहरूले हामीलाई कुटपिट, हामीलाई हातपात गरेका छ।
हामीले सशस्त्र तरिकाले चाहिँ हामी,
तपाईँले सुन्नुभयो पत्रकारहरूमाथि हातपात भएको सुन्नुभएको हो?
मैले सुने
हामी पनि ती पीडित हौँ, त्यति बेला हामीलाई पनि हातपात भयो। तपाईँ जानुभयो आन्दोलन?
यस्तो यस्तो मैले सञ्जालमा कुरा उठाउने होइन, र मेरो सङ्गठन आफै त्यहाँ मुभ थियो है, त्यहाँ जानुभएको थियो है। र मेरो चाहिँ जाने इच्छा हुँदै पनि त्यतिर के भन्छ त्यो टाइममा मेरो एक्जाम भइदिएको थियो होइन, त्यो म जान नपाएको तर म जान्थेँ। र अहिले म फुर्सद छु, अहिले त्यहाँ आन्दोलन सकेन म जान्छु है।
आन्दोलन भनेको त त्यो त्याग हो नि त। समस्याको बावजुद पनि तपाईँ जुझ्नुपर्छ, समाधान लड्नुपर्छ, त्यो हो नि त। अब भन्नुहोस्, हर्क साम्पाङको विरुद्धमा तपाईँले झुटो अफवाह फैलाउँदिनँ भन्ने तपाईँले एक खालको मिलापत्रमा लेखिसक्नु भएको छ।
त्यो पनि हो।
अरू भन्नुहोस् के छ हर्क साम्पाङलाई आज तपाईँले लाउने आरोपहरू के के छ भन्नुहोस्। अरू के छ हर्क साम्पाङबाट कमी कमजोरी त्रुटि भएको कुराहरू तपाईँले प्रष्ट भन्नुहोस्, जनताले हेरिराख्नु भएको छ।
यस्तो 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 त्यो आरोप होइन, आरोप होइन।
तपाईँसँग कुनै सत्य तथ्य आधार छ भने तपाईँले प्रष्ट भन्दा हुन्छ।
जनताले उठाएको सञ्जालमा उठिसकेपछि, कुरा उठिसकेपछि होइन, त्यो राज्यले खोज्नुपर्छ, राज्य खोज्ने काम होइन, त्यो त त्यो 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 त खोज्नुपर्छ होइन।
छानबिन गर्नुपर्छ भन्ने कुरा एउटा सम्म हो, तर अपराध तर भ्रष्टाचारी नै हो त भन्न मिलेन होला नि त।
तर तर तर
किटानका साथ तपाईँको कन्टेन्टहरूमा त किटानै गरिएको छ त नि।
सुन्नु न, आधारहरू त मान्न सकिन्छ नि त होइन। आधा आधा अब यहाँ चाहिँ अब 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 यहाँ
के हो यसको बारेमा तपाईँले भन्न सक्नुहुन्छ? सामाजिक सञ्जालमा जसले जस्तो प्रकारले आरोप लागेको छ त्यो आरोपको आधारमा हर्क साम्पाङलाई किन यस्तो आरोप लाग्दैछ, यसको बारेमा हर्क साम्पाङले जवाब दिनुपर्छ, अर्थात् चाहिँ यो पारदर्शी हुनुपर्छ भन्न तपाईँले पाउनुभयो, मजाले पाउनुभयो, त्यो कानुनसम्म मात्रै पाउनुभयो।
यस्तो यस्तो
तर किटानी नै गरेर त भन्न पाइएन नि, होइन र?
यस्तो मजाले पाइन्छ। हर्क साम्पाङले पनि यहाँ सुन, यहाँ सुन, यहाँ सुन, हर्क साम्पाङले सुदन गुरुङलाई किटानीको साथ एमसिसी मतियार बनाएको छ।
किटानी गरेपछि तपाईँले फेरि प्रमाणित गर्नु पऱ्यो होला नि त, प्रमाणित गर्नु सक्नु भएन।
के अरे तपाईँको अहिले विभिन्न आरोपहरू उहाँ आफै लाउँदै हुनुहुन्छ होइन। उहाँले किटानसहित बोल्दै हुनुहुन्छ उहाँ आफै होइन।
उहाँ त बारबारा फाउन्डेसनको नि, बारबारा फाउन्डेसनको पक्का अनि हामी नेपालको अध्यक्ष हो नि त।
अनि त्यहाँदेखि अहिले तपाईँको अहिले अहिले
अमेरिका मार्फत चाहिँ जोडिएका चाहिँ नि सङ्घ आइएनजिओमा उहाँ संलग्न रहनु भएको कारणले त्यो आधारमा भने होला।
अहिले अहिले बालेन शाह आफै के अरे हर्क साम्पाङले के भन्दै हुनुहुन्छ भने विदेशी दलाल हुन् भनेर भन्नुभएको छ, इन्डियाबाट परिचालित हुन् भनेर भनिरहनु भएको छ, अमेरिकाबाट परिचालित हुन् भन्नुभएको छ। के छ आज
विदेशी दलाल भन्नु र 14 करोड खायो भन्ने एउटै हो, फरक होला नि त विषय।
होइन?
14 करोड खायो विदेशी दलाल त अब त्यो राजनीतिक भाषा हो, विदेशी दलाल भन्छ, देशद्रोही भन्छ, होइन?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, त्यो पनि हो नि त।
त्यो राजनीतिक एउटा भाषा हो, होइन?
त्यो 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 भनेको यहाँ सुन्नु न, त्यो भनेको नि यस्तो हो नि त, तपाईँको केही त्यस्तो चारो तर त्यही के अरे
तर 14 करोडै होइन। अब जस्तो अहिले बिवाइडीको केस तपाईँलाई थाहा छ? बिवाइडीमा 700 लगभग गाडी चाहिँ करछली गरेर भित्रियो नेपालमा, 2 अर्बको कुरा उठिरहेको छ। त्यो सम्बन्धित व्यक्ति को तपाईँलाई थाहा छ? त्यो कोसँग सम्बन्धित हुन्छ जो विदेशबाट कुनै पनि त्यत्रो चाहिँ सयौँको सङ्ख्यामा बिवाइडी अनि कार भित्रिँदैछ, कोसँग सम्बन्धित हुन्छ? कर र दरको सम्बन्ध हो, अर्थमन्त्रीसँग सम्बन्ध हुन्छ।
त्यो अर्थमन्त्रीसँग सम्बन्धित हुन्छ त्यो कुरा।
अर्थमन्त्रीलाई शङ्का गर्न त पायो नि त जनताले, अथवा आरोप लाउन पायो नि त, किनकि ऊ जिम्मेवार व्यक्ति हो, उसले त्यो नियतवश त्यस्तो गर्यो या त्यो उसले भने जस्तै त्यो मिस्टेक भयो, छुट्यो, तर उसलाई आरोप लाउन त पायो नि त जिम्मेवारिताको हिसाबले,
यस्तो हामीले यस्तो क्या राजनीतिक रूपमा एउटा अनुसन्धान गर्दै लाँदाखेरि त्यस्तै मैले हर्क साम्पाङले 14 करोड खायो भन्ने खालको जुन एउटा भनिरहेको छ नि होइन, तर अहिले सत्य तथ्य जुन उहाँले जुन मालपोतमा अघि नै कुरा गरेँ, मालपोतको जुन एउटा राजस्व जुन एउटा छ त्यो चिरकटो होइन, त्यो देखाउनु पऱ्यो नि त उनीहरूलाई, जनतालाई देखाउनु पऱ्यो होइन।
होइन?
अनि त्यहाँदेखि हामीले चाहिँ यति जग्गा किनेको, हामीले त्यो सडकको चाहिँ त्यहाँ यति चाहिँ हामीले यो गरेर हामी नै हेर्छौँ नि मालपोतमा होइन, हामी नै हेर्छौँ नि होइन।
देखाउँछु भनिराख्नु भएको छ उनले देखाउँछु भनिरहेछन्।
अनि त्यो बराबरको चाहिँ हामीले चिकट देखाउनु पऱ्यो नि त।
फेरि तपाईँ यहाँबाट मिलापत्र गएपछि तपाईँले मुद्दा हाल्छु भनेर एउटा भिडियो हाल्नुभएको थियो, पोस्ट गर्नुभएको थियो।
मजाले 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 यस्तो यस्तो हामी यहाँ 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 सुन, यहाँ सुन, हामीले त्यहाँभित्र यहाँ सुन, त्यहाँभित्र बस्दाखेरि हामीले जे चाहिँ भद्र सहमति गरेका थियौँ है, जो चाहिँ त्यहाँ चाहिँ तपाईँको कुनै पनि क्यामेरा नलाने है, र भिडियो नगर्ने, र हामीले जति यहाँ के अरे मिलापत्र गरेका छौँ त्यो मिलापत्र चाहिँ बाहिर सामाजिक सञ्जालमा नहाल्ने होइन तरिकाले भद्र सहमति गरेका थियौँ।
अब फेरि के मुद्दा हाल्ने? प्रतिशोधमा प्रतिशोध कुनै प्रतिशोधमा जानुभयो क्या तपाईँ?
तर उहाँले चाहिँ 24 घन्टा नबित्दै चाहिँ त्यो कुरा हाल्नुभयो होइन। त्यो त बसेर छलफल गरेर चाहिँ हामीले त्यो के अरे कागज बनाएको हो नि त होइन। त्यो बनाइसकेपछि यदि त्यसरी हो भने है तपाईँहरूसँग मेलापत्र गर्छु, म हस्ताक्षर गर्छु भनेको थिएँ, मैले हस्ताक्षर गर्छु भनेको थिएँ।
भनेपछि तपाईँले हर्क साम्पाङलाई 14 करोड भ्रष्टाचार गरिस् भन्दाखेरि तपाईँलाई आपत्ति भएन।
यहाँ सुन्नु,
तपाईँले एउटा ल हामी मिल्यौँ, ल यसको चाहिँ गल्ती हो, एउटा माफी तपाईँले हस्ताक्षर गरेको पब्लिस गर्दाखेरि तपाईँलाई प्रतिशोध जागिहाल्यो।
मैले हस्ताक्षर गरेको थिएँ नि त होइन, हस्ताक्षर अनि त्यो यहाँ सुन्नु न, हस्ताक्षर गऱ्यौँ होइन। त्यो गरिसक्यो उहाँले भनेअनुसार होइन, हामी दुई पक्षको जुन सहमति अनुसार त्यो काम त गर्नु भएन नि त होइन। अनि त्यो 24 घन्टा नै नथाम्ने खालको चाहिँ कुरा गर्नुहुन्छ भने उहाँले मुलुकको प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री, यहाँ सुन, मुलुकको प्रधानमन्त्री हुन्छु भन्ने व्यक्तिले
अनि मुद्दा हाल्न जाने हो, मुद्दा चाहिँ भनेको मात्रै कि अब मुद्दा हाल्नै जाने त? अनि तपाईँले त्यो प्रहरीमा त्यो प्रहरी समाउन आएपछि किन लाइभ गरेको तपाईँले?
गर्नु परेन?
जस्तो प्रहरीहरू आए तपाईँलाई समाउन, त्यो प्रहरीले मलाई पक्रिँदैछ भनेर सार्वजनिक गरेर त्यो पनि त गर्नुहुन्थेन होला, त्यो पनि त गैर कानुनी कुरा हो
किन गर्नु हुँदैन? किन गर्नु हुँदैन? आफ्नो सुरक्षाको लागि होइन, आफ्नो चाहिँ एउटा सामाजिक सञ्जालमा भन्नु पऱ्यो नि त, मलाई पक्रिँदैछ है।
होइन कि त?
मैले चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ के अरे हल्ला सामाजिक सञ्जालमा लेखेकै भरले चाहिँ के अरे हर्क साम्पाङले प्रहरी मलाई समाउनु पठाउँदैछ भने होइन,
अनि तपाईँ हप्तौँ दिनदेखि जानु भएन अरे, फोन गर्दा बोलाउँदाखेरि इज्जत साथले बोलाउँदा तपाईँ जानु भएन अरे, तपाईँ चाहिँ एक खालको तपाईँ चाहिँ भाग्नुभयो अरे, त्यो छ आरोप।
म त त्यो यहाँ मैले त्यहाँको सहीलाई यहाँ सुन्नु, मैले त्यही 4 बजीतिर म धरान आइपुगेर है मैले उहाँलाई कल गरेँ, म भोलि 9, 10, 11 बजी म इलाका आइपुग्छु भनेर मैले फोन गरिसकेको थिएँ होइन, फोन गरेको थिएँ। र अनि म ढुक्क घरमा बसेको थिएँ होइन, यसो साथीभाइसँग छलफल गरेर र भरे 12 बजी राति चाहिँ मलाई लिन पठाएको थियो। मान्छे अब गएर आयो, एक हप्ता होइन नि, जब आज भोलि 3 दिनसम्म चाहिँ
होइन, एक हप्ता चाहिँ तपाईँलाई जस्तो निवेदन दिएको, एक हप्ता निवेदन दिएको त एक हप्ता लगभग 4 दिनभन्दा बढी भइसक्यो तपाईँ जानु भएन।
भएको थिएन, कहाँबाट कसले
ठिक छ, आज तपाईँलाई बोलायो, आज भ्याउनु भएन, भोलि भ्याउनु भएन, तर पर्सि त भ्याउनुहुन्थ्यो,
भोलि अनि पर्सिको कुरा त हामी म 3 दिन होइन, 3 दिन बिचमा चाहिँ म तपाईँलाई आफैले कल गरेर म आउँछु भनेको थिएँ
किन जानु भएन?
होइन। अनि राति नै मलाई के अरे गिरफ्तार गरेर ल्याइयो त म कसरी जानु? त्यही अघिल्लो त्यही राति मलाई होइन लग्यो त इलाकामा, अनि भोलिपल्ट म जाने तयारीमा थिएँ, त्यो हो नि त
अब एक खालले मेलापत्र भयो, तपाईँहरूको मिलिसकेको छ कुरा होइन। अब आइन्दा यस्तो सत्य तथ्यविहीन सम्प्रेषण गर्दिनँ, पोस्ट गर्दिनँ भन्ने कुरामा मेलापत्र भइसक्यो। उनले पनि भनिसके, मैले माफ दिइसकेँ, अब आइन्दा यस्तो नगर्नु भनेको छ तपाईँलाई है। हामीले जुन फेसबुक स्ट्याटसमा, एकछिन सुन्नु न, फेसबुक स्ट्याटसमा भनेको अब यसलाई चाहिँ फेरि प्रतिशोध साधेर जाने कि अथवा अरूले जुन बिचमा अरूले पनि चलखेल गरेको कुरा तपाईँलाई थाहा छ?
होइन। यस्तो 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 हो नि त, यस्तो हो नि त।
तपाईँ र हर्क साम्पाङको बिचमा चलखेल गरेको कुरा थाहा छ छैन? तपाईँ जतिको राजनीति बुझेको मान्छेलाई थाहा हुनुपर्छ है पर्दैन?
तपाईँको आफूले चित्त नबुझेको खण्डमा आफूले आफूले
जातीय कुरा उठाइरहेको छ, तपाईँले के त्यहाँ जातीय कुरा उठेको थियो र? जस्तो सामाजिक सञ्जालमा जातीय कुरा उठिरहेको छ, त्यो जायज हो कि नाजायज हो?
आफूले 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 चित्त नबुझेको बेलामा त खण्डमा त जानु पाइयो नि त होइन। चित्त बुझेन भने होइन, मैले चित्त बुझेन यो विषयमा भन्न त पाइयो होला नि त, त्यो त नागरिक हक होला नि त
त्यो पाइयो। तर जुन तपाईँहरूको जुन हर्क साम्पाङ र बिच तपाईँले जुन आरोप प्रत्यारोप गर्नुभएको थियो र त्यो चाहिँ उसले सत्य तथ्य प्रमाणसहित आऊ भन्ने कुरा पनि एउटा न्यायको थाना जानु पनि नराम्रो कुरा होइन, त्यहाँ सम्बन्धित ठाउँ गएर मेलापत्र गर्नु राम्रो कुरा हो। तर फेरि त्यो बिचमा जस्तो तपाईँहरूको बिचमा अरूले चलखेल गरेको कुरा तपाईँलाई थाहा छ छैन?
होइन। अरू मैले यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ मभन्दा अगाडि धेरै मान्छेहरूले, धेरै कन्टेन्ट क्रिएटरले, धेरै सञ्जालमा चाहिँ हर्क साम्पाङले चाहिँ यो गर्यो त्यो गर्यो भनेर भन्दा हो नि, अनि मैले चाहिँ भन्दा नहुने।
जस्तो देखिन्छ नि त सामाजिक सञ्जालमा अरूले
जस्तै भीम उपाध्यायले त उहाँले किटानीसहित भन्नुभएको छ है, हर्क साम्पाङले खाके भनेर भनिरहेको छ र उहाँले चाहिँ चलाउन नसक्ने। अनि म एउटा समान
भनेपछि तपाईँको
होइन चाहिँ भीम यस्तो नि त, भीमोपाय
लिम्बूको छोराले होइन त्यसो भन्दा चाहिँ प्रहरी प्रशासन ल्याएर चाहिँ पक्रिहाल्नु पर्ने।
होइन नि, यस्तो
भनेपछि प्रतिशोध साधेका हुन् हर्क साम्पाङले।
त्यो चाहिँ तपाईँको अरूको रिस म माथि पोखेको देखियो क्या।
भीम उपाध्यायले लेखेको बोलेको कुरा त कसैले पत्याउँछ त?
अनि पक्रिनु पऱ्यो नि त त्यसो भने त हर्क साम्पाङले त्यसलाई यार,
भीम उपाध्यायले बोलेको कुरा कसैले पत्याउँछ त?
त्योभन्दा पक्रिनु पऱ्यो नि त हर्क साम्पाङले त्यसलाई पनि।
हाँसी हाँसी बोलाएको छ नि, तपाईँले हेर्नु भएको छ उहाँको इन्टरभ्यू, ठट्टा गर्दै भनेको छ।
अन्त त्यसैले
ठट्टा गर्दै भनेको कुरा र तपाईँले सिरियसली भनेको कुरा त अलिक त्यो तपाईँको इफेक्टिभ भयो क्या।
यसो यसो यस्तो
तपाईँले साँच्चै नै अब त्यो साँच्चै नै खाएकै हो भने जस्तो गरेर भन्नुभयो। भीम उपाध्यायले चाहिँ ठट्टा गर्दै रेला गर्दै भनिरहेको हुन्छ, तपाईँले हेर्नु भएको छ?
यस्तो यस्तो हो नि त, यस्तो यस्तो
त्यो एउटा मजाक स्टाइलले भनेको र साँच्चै तपाईँले गम्भीर भएर भनेको र त फरक पर्यो नि त, होइन र?
त्यो फरक पर्दैन, कसरी फरक पर्छ,
फरक पर्यो। तपाईँले गम्भीर रूपले भन्नुभयो, उसले ठट्टा गर्दै भन्छ होइन?
कसरी फरक पर्छ?
हर्क भीम उपाध्याय कुरा गर्नुभयो नि,
ठट्टा गर्दै भने ठट्टा गर्दै भनेको शब्द र मैले गम्भीर रूपले लिएर भन्दै गरेको शब्द त एउटै होला नि त, प्रयोग त
फरक पर्छ।
के छ तपाईँले अब एक प्रकारको मेलापत्र
तपाईँलाई मैले प्यारले भन्नु र तपाईँलाई मैले झर्केर भन्नु फरक पर्छ, त्यही शब्द होइन र? पर्छ पर्दैन?
त्यो होइन नि,
प्यारले भन्दा र राम्रोसँग अलिकति पोलाइटली मजाक होइन, शब्द एउटै भयो भने त्यसको नियत र त्यसको ऊभित्र पर्छ पर्दैन?
शब्द त एउटै होला नि त।
जस्तो तपाईँलाई मैले चाहिँ झगडा गर्ने स्टाइलले नै तपाईँलाई चाहिँ मैले भने त्यही शब्द, फेरि त्यही शब्दलाई प्रेमले भने त तपाईँले त्यो प्रेमले भनेको कुरा त सहज लिनुहुन्छ, ठट्टा गरेको हिसाबले भनेको त तपाईँले त्यसलाई सहज लिनुहुन्छ। तर तपाईँलाई साँच्चै मैले चाहिँ थर्काएरै भने त तपाईँ फेरि झगडा गर्न मसँग जो कोहीसँग पनि गइछ, आफूलाई चाहिँ नि त्यस्तो आपत्ति ढङ्गले
मलाई चाहिँ त्यस्तो लाग्दैन है। अब कति कुरा चाहिँ मैले कुरा उठाएको, मैले कुरा उठाउने कुराको चाहिँ उहाँहरूकै के अरे टिमले बताएको कुरा धेरै जसो उठाएको छु है।
के छ अब यो विषयवस्तुलाई, यो विषयवस्तु जस्तो तपाईँले उठाएको कुरा नागरिक तहबाट
यहाँ सुन्नुहोस् है,
त्यो टिमको नाम पनि भनिदिँदा हुन्छ नि त, यो व्यक्तिले उठाएको छ भनिदिनु नि तपाईँ प्रश्न तपाईँलाई
तपाईँको सञ्जालमा दत्त लिम्बूले भनिरहेछ होइन, उहाँ त कोषाध्यक्ष अरे है, त्यहाँ माथि भर्खरै मात्रै आएको छ, त्यहाँ 14 करोड लगेको छ, अब त्यो के कति छ मलाई थाहा छैन भन्ने कुरा गर्नुहुन्छ होइन, उहाँहरूले भन्छ होइन।
भनेपछि सत्य तथ्य हिसाबसहित भन्नुभयो कि यसो यत्तिकै बोल्नु भएको उहाँले दत्तले?
त्यो चाहिँ सत्य तथ्य उहाँले त्यो लिएर भन्नु भएन, यसरी बसेर कुरा गर्नुभएको होइन भन्नुभयो है। सामान्य त्यही कुराले मैले सञ्जालमा हालेँ अरूकोतिर हो।
तपाईँहरूको एउटा कुरा यहाँनिर अलिकति जनताले नबुझेको कुरा, तपाईँहरू ठिक छ, तपाईँले पनि आरोप अब खोज्नुभयो, एउटा जनता नागरिकको तहबाट पनि सोधीखोजी गर्न पायो। तपाईँले चाहिँ नि इटाङ्ग साथ भनिसकेपछि हर्क साम्पाङलाई पनि त्यो प्रति आपत्ति हुनु पनि त्यो पनि स्वाभाविक हो। तर बिचमा चाहिँ जातीय कुरा ल्याउनु कतिको जायज हो? जातीय कुरा ल्याउनुहुन्छ त यहाँ? जातीय कुरा कि जातीय कुरा भएको थियो त्यहाँ
यसमा जातीय कुरा कसैले त ल्याएको छैन, मैले त ल्याएको छुइनँ। तर यहाँ सुन, तर
सामाजिक सञ्जालमा त त्यो डिभाइड एन्ड फुटाउ र राज गर भन्ने जुन छ त्यो खालको चाहिँ अन्यत्रबाट त्यो खालको चाहिँ आवाज हुने खालको कुराहरू आइरहेछ।
यहाँ सुन, तर यहाँ सुन, तर यो अहिले तर यो चर्किँदै गर्दाखेरि धेरै राई साथीहरूले होइन के भन्नुभएको छ भने त्यो अरूको त वास्ता गरिनँ, एउटा चाहिँ मैले यहाँ चाहिँ तपाईँको स्क्रिनसट गरेर राखेको छु है।
तपाईँ के लिनुहुन्छ?
सुन्नुहोस्, यहाँ यसरी लेखिएको छ। उहाँले चाहिँ के भन्नुभयो भने यहाँ माथिको त पढ्दै यति साह्रो बोलेको छ, यो सुन्नै नसकिने हो होइन। जगेर गोरु सिक्किमे शरणार्थी नबोल्नु, जान्दछस् न राजनीतिक ज्ञानको चेतना छ न, अब हेर यस्तो शब्द प्रयोग गर्छन्। यस्तो प्राइभेटमा कति आउँछ मलाई, कसैले चिन्छ हर्क साम्पाङको खाएर खुट्टा ढोक मातेर चुप, हर्क साम्पाङले गर्दा तेरो पहिचान खुलेको छ, गोरो चुप लागेर बस, सिक्किमे शरणार्थी 9 लाख राईहरू जाग्यो भने फेरि सिक्किमतिर पुग्ला।
अनि यो के यो असली आइडी हो त? ल्याउनु त
अब यसरी लेखेको छ होइन
यो ल्याउनु त, यो आइडी, ओरिजिनल आइडी ल्याउनु।
होइन।
यो त फेक पनि हुन्छ नि, त्यसको यसो आइडी खोल्नु त म हेर्छु।
अनि तर यो मान्छे राई समुदायकै मान्छे हो नि त होइन।
होइन, यो त जसले पनि बनाउँछ नि।
त्यसकारण त्यसकारण यसरी आएको हुन्छ धेरैजना साथीभाइहरूको होइन।
म बाहुन बनेर पनि बोल्न सकेँ, म चाहिँ दलित बनेर पनि बोल्न सकेँ।
अब
त्यो असली आइडी हो त, त्यो देखाउनु त हेरौँ। हामी त्यो मान्छेलाई अहिले फोन गर्छौँ।
त्यो
यस्तो खालको चाहिँ होइन, एउटा के अरे जातीय कुरा त घुसाउनु भएन नि त, एउटा के अरे त्यो त जातीय कुरा होइन नि त, त्यो त एउटा
यसरी लेखिएको हुन्छ होइन। ल यहाँ रहेछ यो यति भनेपछि यसले त जातीयतामा लगायो नि त। ल ए यसरी लगिरहेको छ, ल
यसको खोइ प्रोफाइल खोल्दैन,
केमा राखेको छ त्यो चाहिँ थाहा भएन।
प्रोफाइल खोल, यो स्क्रिनसट मात्रै हो।
यस्ता त धेरै छन् यहाँ रहेछ
यसो गर्नु, यसो गर्नु, तपाईँलाई म्यासेज गरेको होइन त यो मान्छेले?
मेसेन्जरमा हेर होइन।
अनि गाली त गर्छ, त्यो त जातिले गरेको होइन, नियतले, त्यो त नेचरले गरेको हो नि त, नेचरले गरेको हो होइन।
भनेपछि भनेपछि होइन
अब त्यस्तो त हर्क साम्पाङलाई कति जातिले कुन जातिले अब त्यो हिसाब किताब छैन, त सबैले गाली गरिरहेको हुन्छ होइन।
हो।
र अब यो विषयवस्तुलाई
तर एउटा कुरा मात्रै त्यस्तो।
हामी के चाहन्छौँ भने हाम्रो चाहिँ एउटा मिडियाकर्मीको हैसियतले, सञ्चारकर्मीको हैसियतले के छ भने यो विषयवस्तु विषय अन्तर बन्नु हुँदैन होइन। तपाईँ र हर्क साम्पाङको विवाद वाद विवादको विषयवस्तु कुनै एउटा जातीय समुदायसँग जोडिनु हुँदैन, जोड्नु हुँदैन कि जोड्नु ठिक हो?
कसैले होइन, कसैले जोडेको छैन, मैले जोडेको छैन।
प्रकाश सर, मैले तपाईँलाई
अब बाँकी कुरा अब सञ्जालमा मैले हाल्दाखेरि उहाँहरूले विभिन्न खालको जातिसँग जोड्नु त फाल्तु कुरा हो नि त,
ठिक छ त्यो।
होइन, अरूले जोडिरहेका छन्, अरूले जोडे त्यसमा त तपाईँहरूको एउटा स्पष्ट चाहिँ हुनु पऱ्यो नि त।
होइन? होइन, अरूले जोड्यो भने त्यो त म जान्दिनँ नि त, होइन? म त थाहा पाउँदिनँ त, होइन?
अझ तपाईँले अब यहाँ म जस्तो उपाध्यायलाई गरेन मलाई गरौँ भन्ने जस्तो तपाईँकै अभिव्यक्तिले पनि फेरि ती कुरालाई प्रसाइदिन्छ नि त।
अब त्यो कुरा म त्यो कुराले त्यो त हो नि त, त्यो त हो नि त, त्यो त हो नि त नि, हो कि होइन भन्नुहोस् न।
अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ सर यताबाट, हर्क साम्पाङ तपाईँको नजरमा कस्तो खालको नेता हुन्?
त्यो अर्को
जनतालाई देशलाई चाहिने नेता हुन् कि उनी तानाशाही हुन्?
तानाशाही हो, तानाशाही हो। आफू जे गर्दा हुने, आफूले चाहिँ जस्तो बोल्दा नि हुने है, कसैको निर्णय नचाहिने, एकल निर्णयबाट चल्ने व्यक्ति हो नि त्यो चाहिँ हो।
कुन मानेमा के छ तपाईँको विचारमा हर्क साम्पाङ?
किनभने म त यहाँ ऊ मेयर हुँदाखेरि त अवस्था मैले भोगेको छु नि त। र म आफै पनि तपाईँको के अरे
राष्ट्रवादी तानाशाही हो कि तानाशाही दुई प्रकारको हुन्छ, एउटा राष्ट्रवादी हुन्छ, अर्को चाहिँ देशद्रोही हुन्छ।
भनिदिनु थाहा छ प्रश्न।
देशद्रोही हो कि राष्ट्रवादी हो त? ल तानाशाही, ल तपाईँको कुरालाई सब लाइनमै भनौँ, हर्क साम्पाङ राष्ट्रवादी तानाशाह हो कि देशद्रोही तानाशाह?
यस्तो यस्तो यस्तो
ल भन्नुहोस्।
यस्तो राष्ट्रवादीको एउटा मुखुन्डो ओढेर जनताले पेल्ने, त्यसलाई के भनिन्छ?
मुखुन्डो चाहिँ हर्क साम्पाङले कस्तो खालको मुखुन्डो हो?
राष्ट्रवादी हुँ भन्ने र जनतामा तानाशाह लगाउने,
मुखुन्डो चाहिँ कता, पश्चिमको, पूर्वको, उत्तरको, दक्षिणको मुखुन्डो हो त? मुखुन्डो त अर्काको हो नि त। मुखुन्डो कसको मुखुन्डो हो?
अब अर्को प्रश्न छ
त्यो उनले कुन खालको मुखुन्डो हो त्यो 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 होइन, त्यो कुरो म जान्दिनँ।
त्यो त मुखुन्डो त भन्नै पऱ्यो। लाखेको मुखुन्डो हो कि टोड्केको मुखुन्डो हो कि के अरे टाई हुन्छ नि, मुखुन्डो त विभिन्न प्रकारको हुन्छ नि।
तर मेरो हेराइमा ऊ एउटा तानाशाह के अरे राष्ट्रवादी मुखुन्डो ओढेर चाहिँ तपाईँको जनतालाई लाद्ने होइन, त्यस्तो गरेर उसको चाहिँ नियत हो।
ल सर, अर्को प्रश्न छ तपाईँलाई, हर्क साम्पाङले देश हाँक्न सक्छन् कि सक्दैनन् तपाईँको नजरमा, तपाईँको धरानको हुनुहुन्छ, अझ नजिकबाट चिन्नु।
ल प्लिज
देश हाँक्नु अगाडि कुटनीतिक चाहियो होला नि त, कुटनीति त छैन होइन, कुटनीति छ र देश हाँक्नुलाई एउटा डिप्लोमेसी चाहिन्छ होला नि त होइन, मैले बुझेको है। र भू राजनीति नै बुझ्नु पऱ्यो होला नि त है। उहाँले एउटा धरानमा श्रमदानको अभियान ल्याउनु भयो, तर देशव्यापी रूपमा त्यो त चलाउन सकिँदैन, सकिन्छ र? पहाडमा है, पहाडमा
तपाईँले चलाउनुहुन्छ त हर्क साम्पाङको ठाउँमा जिम्मेवारी दियो भने तपाईँ सक्नुहुन्छ?
यस्तो
चुनावमा किन नउठेको तपाईँ?
म उठेको थिएँ,
केबाट उठ्नु?
मेरै के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनाव चाहिँ उठेको थिएँ, म उठेको थिएँ होइन।
लिम्बुवानबाटै के अरे तपाईँ उठ्नु भएको थियो, जित्नुभयो? कति भोट आयो तपाईँले? कति भोट ल्याउनु?
मैले समथिङ 150 भोट ल्याएको थिएँ एउटा मेरो तुम्मे गाउँपालिका, यहाँबाट होइन, म यहाँबाट उठ्दिनँ, म मेरो त गाउँपालिका माथि हो है, त्यहाँबाट उठेको थिएँ।
जम्मा 150 ल्याउनु हो। हर्क साम्पाङले जति गरेको छ तपाईँले अथवा जो कोहीले अथवा तपाईँलाई जज गर्छु भने मैले तपाईँले भन्दा बेस्ट त गरेर देखाउनु पर्ने, बेटर त गरेर देखाउनु, तपाईँ बेटर गरेर देखाउन सक्नुहुन्छ हर्क साम्पाङले?
मैले त त्यतिखेर भनेको, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले मजाले मजाले मैले त्यतिखेर भनेको थिएँ, यहाँ सुन्नुहोस् है, मैले त्यतिखेर भनेको थिएँ त्यहाँको म भोट माग्दै जाँदाखेरि अबको समय भनेको अबको त्यो जनप्रतिनिधिले म जनप्रतिनिधि हुँ, म चाहिँ नेता हुँ होइन, म त सांसद हुँ भनेर कोठाभित्र बसेर उपर खुट्टी लगाएर जनतालाई निर्देशन दिने समय गयो, त्यो जमाना गयो है।
के गर्नुहुन्छ ल भन्नुहोस् तपाईँ?
अब त मैले त्यतिखेर भनेको हुँ क्या, त्यो जमाना गयो। अब जनतासँगै बसेर खाने, जनतासँग काम गर्ने त्यस्तो समय आएको छ, जमाना त्यो आएको छ। यदि तपाईँ,
हर्क साम्पाङले त्यही गर्यो, तपाईँ र सोचाइ मिल्दो रहेछ त नि हर्क साम्पाङ।
मैले त त्यतिखेर भनेको, मैले त्यति होइन, यहाँ सुन, तर तानाशाह प्रवृत्ति हो
आखिरीमा त सोचाइ त मिल्दो रहेछ तपाईँ र हर्क साम्पाङ।
हर्क साम्पाङ तपाईँको
हामी चाहिँ
लिम्बुवानको सबै नेताहरू हर्क साम्पाङसँग आइसके, तपाईँले विरोध गर्नुहुन्छ त?
नजरमा
लिम्बुवानको धेरै नेताहरू आइसक्यो त हर्क साम्पाङसँग श्रम सोसियलिस्ट पार्टीमा, अस्ति चुनावै उठेर लडे, तपाईँले मात्रै विरोध गरिरहनु किन नि?
त्यो यस्तो हो नि त, जनताको इच्छा अनुसार उनीहरूको नैसर्गिक, उनीहरूले निर्णय गरे आफ्नो लागि आफूले निर्णय गर्ने नैसर्गिक अधिकार छ होइन। त्यो मसँगै बस्नुपर्छ भन्ने छैन नि त होइन, राजनीतिमा त्यो होला नि त है। अब योभन्दा अगाडि धेरै नेताहरू पनि, निकै चर्चित नेताहरू पनि कहिले यता गएको छन्, जस्तै तपाईँको सुदन किराँती कहाँ कहाँबाट अहिले श्रमसित ठुकिन आइपुगेको छ होइन, होइन।
मन्त्री जस्तो मान्छे आइसक्यो तपाईँको, पूर्व संस्कृति मन्त्री, उड्डयन, नागरिक उड्डयन मन्त्री आइसक्यो।
तर यस्तो हो, तर के मन परेर आयो, एउटा राई
तपाईँले विरोध गरेर हुन्छ त?
अब राई म प्रधानमन्त्री हुन्छु भन्ने हिसाबले जुन फुकेर हिँड्नु भएको थियो, ऊ चाहिँ जनतामा भोट मागिरहेको थियो, यो राईले प्रधानमन्त्री बनाउनु पर्छ है भन्ने हिसाबले पनि आउन सक्छ नि त होइन। यदि त्यो ठाउँमा कुनै समुदायको मान्छे होइन अध्यक्ष भएर आएको भए त्यो के अरे सुदन किराँती सुदन किराँती भिजन त के छ, भिजन के छ?
अनि राई होइन नि, राईले भन्दा पनि जातले भन्दा पनि भिजनले चलाउने हो नि, त्यस्तो होइन र? भिजन त देश एक रुपियाँ नलिकन पैसा चलाउँछु भन्ने त्यस्तो चाहिँ उसले भिजन देखाइराख्नु भएको छ।
मैले अघि भने नि नेपालभन्दा कति विकसित मुलुकले ऋण चलाउँछ होइन।
जुन देशमा स्रोत छैन, साधन छैन, नेपालमा स्रोत साधनको कमी छ र?
त्यो स्रोत साधन बनाउनुको लागि होइन, नेपालले विकसित बनाउनुको लागि अर्थ चाहियो होला नि त पहिले सुरुमा त होइन।
हिजो ढुङ्गे युगमा आजभन्दा सयौँ वर्ष अगाडि हाम्रो पुर्खाले चाहिँ फलाम खानीबाट फलाम निकालेर चाहिँ खुकुरी बनाउँथ्यो, दाउ बनाउँथ्यो, हँसिया बनाउँथ्यो।
कुनै पनि मुलुकमा नि
अनि अहिले चाहिँ फलाम निकाल्न सक्दैन र हाम्रो देशको हैसियत छैन र?
आजभन्दा 300 वर्ष अगाडि
हाम्रो पुर्खाहरूले लासाबाट नुन बोकेर खान्थ्यो, के अरे नुन अझै पनि छ हाम्रो देशमा। नुन त्यति बेलाको पुर्खाले चाहिँ नि के अरे भालाले खनेर नुन निकाल्थ्यो। अहिले हामीसँग भाला अब त्यो खन्ने पनि छैन त।
त्यतिखेरको विकसित होइन, विकसित भएको
नुन अब तपाईँले 1 केजी नुन पनि भारतबाट ल्याउनुपर्छ।
त्यतिसम्मको विकसित आजभन्दा 200-300 वर्ष अगाडि विकसित मुलुक होइन, राष्ट्र अनि यति मात्रै हो।
अनि नुन निकाल्न सकिँदैन त हाम्रो देशमा? नुन निकाल्न सकिँदैन त, फलाम निकाल्न सकिँदैन त।
अझ यो नेपाल त एउटा उपनिवेशदेखि टाढा रहेको कुरा, जे नजिकको भारत उपनिवेश, अङ्ग्रेजको उपनिवेशमा रहेको जुन भारत कति विकसित भइसक्यो, अरू धेरै देशहरू छन् क्या होइन।
अनि बालेनले अस्ति तपाईँले सदनमा बोलेको कुरा चाहिँ के लाग्छ?
अनि तपाईँको
त्यो जुन अब तपाईँसँग कुराकानी निकै लामो भइसक्यो होइन, र अलिक थप विचार तपाईँ पनि जाओस्। बालेनले नेपालले पनि देश भारतको भूमि मिचेको छ भनेको चाहिँ के हो, सही कि गलत हो?
म चाहिँ के भन्छु भने नि, केही कुरा प्राप्त गर्नको लागि केही कुरा चाहिँ चारो देखाएर होइन लिनु पर्यो। जस्तै माछा चाहिँ दहभित्र छ, पोखरीभित्र छ, त्यो माछा पक्रिनु लागि त केही चारो त फ्याँकिदिनु पर्यो होला नि त।
चार भनेपछि तपाईँले भारतलाई माछा सम्झिनु हो?
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, तर पनि चर्चाको विषय आयो नि त होइन, चर्चाको विषय त आयो नि त होइन।
भारत त्यति लाटो छ? चर्चाको विषय त आयो त। अब प्रधानमन्त्री, हाम्रो देशको
र त्यही चर्चाले गर्दाखेरि
प्रधानमन्त्रीलाई भारतको एउटा चाहिँ पत्रकारले गधा भनेको पनि सुन्नुभयो होला।
त्यही चर्चाले गर्दा अहिले भारतमा मोदीको राजीनामा दिनुपर्छ, त्यहाँको धेरै सामाजिक तातिरहेको छ नि।
अब के छ भने हाम्रो चाहिँ मिचेको रहेछ तैँले पनि दिए भनेर मागिरहेको पनि देख्नु होला।
त्यसैले गर्दाखेरि
प्रत्येक जनस्तरबाट, मिडियाको क्षेत्रबाट, त्यो मिडिया चाहिँ भारतीय मिडियाहरूले कुरा उठाएको देख्नुभयो।
यस्तो अब यदि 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 यो होइन, यो त यो भारतको सीमा र
सुस्तामा फेरि चाहिँ एसएसबी आएको, सशस्त्र बल सुरक्षा बलहरू आएको देख्नु होला। जनतालाई, नेपाली जनताहरूलाई चाहिँ कुटपिट गरेको, धाक धम्की दिएको देख्नु होला, बन्दुकसँग आएको देख्नु होला।
भारतको
जब
सीमा र भारत र नेपालको सीमा बिचको कुरालाई चाहिँ अहिले आन्तरिक मात्रै यो विवाद चर्किरहेको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पर्यो नि त है, संयुक्त
अन्तर्राष्ट्रियकरण गर्नलाई तपाईँले के छ भने
राष्ट्रसम्म लानु पर्यो होला होइन। अनि
तपाईँको किडनी फेर्नलाई तपाईँले हात काटेर फ्याँक्ने मिल्छ त?
यसो नि त,
एउटा सङ्घ जोड्नलाई अर्को अङ्ग काटेर फ्याँक्ने?
यसो
अब आफ्नो भूमि मिचेको छ भन्ने थप फेरि अर्कै अङ्ग काटेर फेरि पनि मिचेको छ भनिदिने,
अन्तर्राष्ट्रिय होइन, के अरे अन्तर्राष्ट्रिय जुन न्यायालयमा त लानु पऱ्यो होला नि त। यदि विवाद मिलेन त्यहाँ लानुपर्छ कि पर्दैन भने क्या
त्यो लानलाई हाम्रो देश भूमि भारतले मिचेको छ भन्नुपर्छ।
होइन, त्यो लानुपर्छ नि त।
त्यो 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 अन्तिम विकल्प हो।
त्यो त्यति होइन, त्यो बिना त अब लान सकेन त।
लग्यो त बालेनजीले, लग्यो त, बस लग्यो त, चुपचाप लागिसक्नु भयो त।
यो कुरा त लानु पऱ्यो नि त। अब लानुहुन्छ होला नि त, अब लानुपर्छ। अनि उसले बोले,
त्यसको जवाब दिन पर्छ भनेर संसदमै आउनुहुन्न, बैठकमै आउनुहुन्न।
त्यो त उसको समस्या कुरा हो, त्यो म जान्दिनँ।
उसको होइन नि, प्रधानमन्त्री भनेको त देशको राष्ट्र।
तर तर मैले जानेको कुरा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय हुन्छ।
तपाईँ यो ल ल भन्नुहोस्, तपाईँलाई सहज बनाइदिएँ।
नेपाल भारत चिन बिचको जुन समस्या छ, जुन सीमा विवाद छ, त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय गर्नुपर्छ।
प्रधानमन्त्री राष्ट्रवादी हर्क साम्पाङ राष्ट्रवादी हो कि बालेन राष्ट्रवादी हो, कुन चाहिँ राम्रो ल भन्नुहोस्? फरक तपाईँलाई एकदम सटिक
अब म यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँको नजरमा
एकदम यस अर नोमा ठ्याक्कै जानु न।
यहाँ सुन्नु,
कुन चाहिँ चाहिँ राष्ट्रवादी नेता हो, कुन चाहिँ चाहिने भन्दा बेटर भन्दा चाहिँ लोयर?
बालेन शाह पनि हिजो मेयर भएको बेलामा त्यही काम गरेको थिएँ, हर्क साम्पाङले त्यही काम गरेको थिएँ। अहिले बालेन शाह प्रधानमन्त्री है, अब अहिले हर्क साम्पाङ प्रतिपक्षी। अब अहिले हर्क साम्पाङ पनि प्रधानमन्त्री हुँदा त गर्ने त के होइन र होला जस्तो लाग्छ मलाई चाहिँ। के गर्छ र गर्दैन होला, कसरी चल्छ यार, कसरी चल्छ
देशलाई एक रुपियाँ बिना चलाउँछु, ऋण नलिकन चलाउँछु।
5 वर्षभित्र देशलाई विकासको अनुभूति गराउन सकेन, देश त्याग्छु, नागरिकता त्याग्छु भन्ने।
होइन, उसको विचारमा सबै जनतालाई चाहिँ के अरे ढुङ्गा बोकाएर चलाउँछु भन्नु होला, तर त्यो त सम्भव हुँदैन त।
सांसदमा एक्लै
पहाडमा के पहाडमा यहाँ सुन्नु न, होइन पहाडमा यहाँ सुन्नु न, पहाडमा नि, पहाडमा गरिब जनताहरू बसेका छन्।
त्यो त स्याम्बोलिक कुरा हो नि। तपाईँ जतिको पढेको मान्छेले पनि उदाहरण नबुझ्नु भनेको त गलत कुरा हो। ढुङ्गो उचाल्नु भनेको त निर्माणको कुरा हो नि।
पहाडमा यहाँ सुन्नु, पहाडमा गरिब जनताहरू बसेका छन्, अहिले कमाएर होइन अझै खाने खालको मान्छेहरू त्यसले श्रम हाल्न सकिन्छ? श्रमदानमा आइज भन्न सकिन्छ?
श्रम त यस्तो नि त,
सकिँदैन होला होइन। त्यो श्रम भनेको त के अरे एउटा हाम्रो पिता पुर्खाले,
जब देशको सुन्नु न, जब देशको लागि
हाम्रो पिता पुर्खाले नि पनि के अरे श्रम गर्दै आएका छन्। म चाहिँ के भन्छु, त्यो श्रम भन्ने कुरा चाहिँ हिजो पिता पुर्खाले गर्दै आएको कुरालाई चाहिँ निरन्तरता हो।
अहिले 2-4 महिना 4 वर्ष होइन, निरन्तरता त त्यो एउटा सानो दसैँ पर्व आएको बेला यसो बाटो सफा गर्नु जस्तो श्रमदान भनेको होइन क्या।
म चाहिँ निरन्तरता भन्छु। माथि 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 त्यो समयमा राणा
हर्क साम्पाङले भनेको समग्र देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकासको लहर गति दिनलाई श्रमदान गर्नुपर्छ। देशको काम गर्यो भने सबैले कोही भोकले मर्छ,
यस्तो नि, यस्तो म चाहिँ
मरिन्छ र? तपाईँले अहिलेसम्म जीवनकालभरि तपाईँले आफ्नै लागि मात्रै गर्नुभयो, अब देशको लागि पनि गरौँ भनेर तपाईँले समय छुट्याउँदैमा त्यो त सरकारले भोलि अहिले श्रमदानको एउटा श्रमदान चाहिँ एउटा सिस्टमै गइसकेपछि त एउटा लिमिटेड एउटा उसको परिवार सरकारले पढाइदिने हुन्छ होला, स्वास्थ्य शिक्षा निःशुल्क हुन्छ होला, परिवार होइन भोलि ऊ सरकारमा पुगेपछि प्रधानमन्त्री बनेर सिस्टम आइसकेपछि
होइन, तपाईँको अहिलेको जुन अहिलेको संविधानमै, अहिलेको संविधान, अहिलेको मैले त्यहाँ पढाएको देख्दिनँ। अर्को साम्पाङले आफ्नो मेयर अनि अहिले अनि हिजो यहाँ उसको स्थानीय सरकारको हिजो के अरे ऊ आफ्नै के अरे उच्च सरकार थिएन त्यतिखेर अहिले के गरेर बजेट त छुट्याउन सक्छ नि त।
स्थानीय सरकारले बजेट छुट्याउँदैन नि त, होइन त्यो अधिकार हुँदैन नि त, त्यो अधिकार हुँदैन।
आफ्नो स्थानीय सरकार हुँदाखेरि न,
त्यो त सब पहिलो कुरो संविधान चेन्ज गर्नु पऱ्यो नि त, त्यो खालको संविधान बनाउनु पऱ्यो जसले देशको लागि, जसले जनताको लागि।
होइन, ऊ आफूले त्यो उदाहरण दिनु पऱ्यो नि त यार।
जस्तो अहिले तपाईँ एउटा मानिलिउँ, तपाईँसँग अहिले जुन तपाईँले के चालक हो, तपाईँ
म
अटो चालक हुनुहुन्छ, सिटी चालक हुनुहुन्छ, तपाईँलाई एकैचोटि बस चलाउने अधिकार त तपाईँसँग हुँदैन, तपाईँले बस चलाउने लाइसेन्स लिनु पऱ्यो होला है,
सिटी चालक त्योसँग त्यतातिर जोडेर हुन्न।
होइन मानिलिउँ अहिले अब मेयरले त्यो अधिकार उसँग त हुँदैन नि त।
म चाहिँ यति होइन, अब यहाँ छ धरानमा कम्तीमै 3-4 अर्ब जुन बजेट आउँछ, पैसा आउँछ त्यतिर होइन, महानगरपालिका होइन, त्यतिमा तपाईँको यहाँ चाहिँ श्रम अर्थात् बेरोजगारीको निम्ति चाहिँ कम्तीमा यति बजेट चाहिँ छुट्याउन सकिन्छ होइन, श्रम गर्नेहरूको लागि अर्थात् तपाईँको श्रमदाताहरूको लागि अर्थात् त्यो त्यतातिर उयो गर्न सकिन होइन।
ल ठिक छ, ल तपाईँले भनेको कुरामा आएँ। ल तपाईँले भनेको जस्तै ढुङ्गो बोकेर देश बन्दैन, के गरेर चाहिँ देश बन्छ ल भन्नुहोस्, के गरेर देश बन्छ?
अनि प्रविधिको युग आयो नि त,
प्रविधि छ तपाईँसँग? यो नेपालमा के भन्छ एउटा सिओ भन्छ,
प्रविधिको युग आयो नि त, त्यो त ल्याउनु पऱ्यो नि त। जस्तै तपाईँको महावीर पुनले एउटा खोल्नु भएको छ नि होइन, विज्ञान प्रविधि के भन्ने खोलेको के छ त्यो
त्यो त उसले प्रकृति संस्कृति प्रविधि भनिरहेछ नि त।
होइन, त्यो खोलिरहेको छ नि त।
हर्कले भनिरहेछ प्रविधि संस्कृति सबैको चाहिँ प्रयोग गरेर विकास गर्ने भनिरहेछ।
हो त्यो कुरा त्यहाँ चाहिँ एउटा
तर जति बेलासम्म हामी प्रविधिको चाहिँ प्रचुर प्रयोग गर्न सक्ने हाम्रो हैसियत बन्दैन तबसम्म ढुङ्गो पनि बोक्नुपर्छ होला भने होला नि। त्यसलाई अलिकति तपाईँले विषय अन्तर गरेको कि हर्क साम्पाङले चाहिँ त्यो बुझाउन नसके हो जनतालाई, के हो खास?
ढुङ्गो म चाहिँ होइन, म अघि नै भने भूगोलको अध्ययन गरेर त्यही अनुसार जाने हो है। जस्तै जियो पोलिटिक्स होला नि त होइन, जियो पोलिटिक्समा तपाईँको धरानको भूगोलसँग पाँचतर तेह्रथुम ताप्लेजुङका भूगोलसँग मिलाएर म पनि यहाँको जस्तो म त्यहाँमाथि त्यहाँको जनताले मेरो सरकार आयो भने, म प्रधानमन्त्री भयो भने म चाहिँ त्यहाँ श्रम गराउनै लाउँछु जनतालाई भन्न त सकिँदैन होला नि त, सकिन्छ होइन।
श्रम
त्यसकारण के त्यो ठाउँको लागि होइन अलिक एउटा नयाँ ढङ्गको चाहिँ एउटा फरक ढङ्गले चाहिँ एउटा आफ्नो अभियान लानु पऱ्यो होला नि त होइन, मेरो विचारमा
त्यो त गर्छु भन्नुभएको छ उहाँले, गर्नुहुन्छ होला नि त कि गर्दैन उहाँले? तपाईँलाई के लाग्छ, गर्छ होला या गर्दैन होला?
होइन। उसको विचार के छ त्योसँग म भित्र छिरेको कुरा त्यहाँ छिर्ने कुरा हुँदैन होइन।
ओके दर्शकवृन्द, अब हामी कुराकानी हामीले निकै सविस्तार रूपमा कुराकानी गऱ्यौँ। जो हर्क साम्पाङ माननीयज्यू र हाम्रो दल प्रसादजीसँगको, सरी मैले नाम उच्चारण फरक थियो, दल प्रकाशै होइन है, दल प्रकाशजीसँग जो एउटा विवाद थियो त्यो अलिकति सामाजिकमा विषय अन्तर परिरहेको हुनाले हामीले अलिकति उहाँसँग छलफल गर्न उचित ठान्यौँ र उहाँले पनि समय दिनुभएको छ।
दल प्रकाश।
यहाँले समय दिनुभयो, संवाद गर्नुभयो, यहाँलाई विशेष धन्यवाद।
हुन्छ, नमस्कार, तपाईँलाई धन्यवाद। तपाईँको जुन के भयो अनलाइन मिडियामा जुन तपाईँहरूले मलाई बोलाएर केही समय दिएर तपाईँले जुन मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
अनलाइन मिडिया। हस् त दर्शकवृन्द, तपाईँहरूको आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोस् र हामीसँग जोडिरहनुहोस्। नमस्कार।
नमस्कार।